हामी स्टन्ट गरिरहेछौँ, काम गरिरहेछौँ। उहाँ स्टन्ट भनिलाई स्टन्ट भन्न दिनुहोस्। स्टन्ट भन्दा भन्दै देश सकिन लागिसक्यो। देश डुबेपछि, जनता नभएपछि यिनले राजनीति कहाँ गर्छन्, पार्टीका कार्यकर्ता कहाँ हुन्छन्? सधैँभरि मासु भातले त देश चल्दैन होला नि, सधैँभरि दुई चार पैसा पेट्रोलले त देश चल्दैन होला नि।
के हो, काम हो कि स्टन्ट हो यो?
यो स्टन्टबाजी भन्छन् तर एकदम काम हो, बालेन शाहको एकदम काम हो। काठमाडौँ महानगरपालिका प्रमुखले नै गरे यो, फेरि अरूले गर्न सक्दैन थियो। यो बालेन शाहकै उसमा हो।
यो फल्चा भनेको पनि मेयर साहबको भिजनबाट बनेको, त्यसैले गर्दाखेरि यो फल्चा भनेको पनि मेयर साहबको उपस्थिति हो।
काठमाडौँ महानगरपालिका त यस्तो भएको छ, अब हामी पहिलेदेखि जन्मियो हुर्कियो देखियो है, अब कस्तो स्थिति पुर्याइसकेको थियो, उहाँले चाहिँ सुधार गर्दै लानु भएको छ।
केही गलत नै गरेको छैन कोहीसँग किन डराउनु भन्नुहोस् त? कसैको केही खाइदिएकै छैन भने किन कोहीसँग डराउनु भन्नुहोस् त? भ्रष्टाचार केहीबाट गरेको छैन भने कोहीसँग किन डराउनु भन्नुहोस् त? सिट ठाडो भएर बोलिन्छ नि।
32वटा वडाको स्वतन्त्र हुने हो भने काठमाडौँ महानगरपालिका हराभरा हुन्छ। अहिले काम गर्न दिएको छैनन्, हेर्नुहोस् काठमाडौँ महानगरपालिकालाई दिएको छैनन्, स्ट्यान्डबाजी भनेको छ, उपमेयरले हेर्नु दिएको छैन, त्यहाँ वडा अध्यक्षले दिएको छैन, त्यहाँको कर्मचारीहरू भिडेको छैन होइन।
हो
सतीले सरापेको देश भनेर भनिन्छ क्या, तर यो सतीले सरापेको देश होइन क्या मनोजी, नेताले बिगारेको देश हो।
काठमाडौँ महानगरपालिका हो बालन पक्षको, म त उहाँले जो मान्छेले राम्रो काम गर्छ त्यही पक्षमा। काठमाडौँमा अहिले हेर्नुहोस् न, तपाईँ जसलाई सोध्नुहोस् काठमाडौँ महानगर मेयरको चाहिँ उहाँकै पक्षमा गुणगान छ क्या।
हो,
खाल्सा बन्या छ, बाटो यस्तो राम्रो बन्या छ, उतातिर सबै रेलिङहरू सबै भाँचिएका उ छ, हरियाली बनाएको छ।
ठुलो बाटो, हरियाली, वृक्षारोपण।
हामीले देखाएको कुरो त्यही हो।
इच्छा शक्ति भयो भने र सबैजना मिलेर हातेमालो गरियो भने रिजल्ट निकाल्न सकिन्छ, डेलिभरी दिन सकिन्छ। त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो गरेर मेरो ब्याकग्राउन्डमा फल्चा छ, मेरो अगाडि पृष्ठभूमिमा कुर्सीहरू छन्, त्यो कुर्सीहरू चाहिँ हामीले केही समय अगाडि राखेका हौँ।
हो,
ठ्याक्कै मेरो लेफ्ट साइड अपोजिटमा सरस्वती वाटिका छ, त्यसपछि त्यहाँ लाइटहरूका कामहरू, बारहरूका कामहरू, रङरोदनका कामहरू, त्यसपछि बाटाघाटाका कामहरू, फुटपाथका कामहरू, मन्दिर रोग रङ्गनदेखि लिएर सबै कुराहरूलाई संयुक्त रूपमा अगाडि बढाएको भएर केही समय त्यो होलमा बसौँ, काम गरौँ, रिजल्ट निकालौँ अनि त्यसपछि बोलौँ भनेर अगाडि बढेको।
यो फल्चा एकदम हाम्रो काठमाडौँ महानगरपालिकाले बनाउनु भएको एकदम राम्रो र काठमाडौँ महानगरपालिकाले नै बनाउनु भएको।
होइन, काठमाडौँ महानगरले हो।
हेर्नु यो ठाउँ ठाउँ मैले त आज चाबेलमा पनि हेरेँ, तपाईँको हेर्नुहोस् त्यहाँ धारा, बिहान मैले धारा पनि त्यहाँनिर धाराको पनि अलिकति मैले आफै भनेँ होइन, ढुङ्गे धारा होइन, यो फल्चाको पनि एकदम राम्रो, अब लगभग फाइनल हुन लागेको छ, एकदम राम्रो छ फल्चा।
ढुङ्गे धारा हिटीको। यो के हो, काम हो कि स्टन्ट हो यो?
यो स्ट्यान्डबाजी भन्छन् तर एकदम काम हो, बालेन शाहको एकदम काम हो। काठमाडौँ महानगरपालिका प्रमुखले नै गरे यो, फेरि अरूले गर्न सक्दैन थियो। यो बालेन शाहकै उसमा हो नेतृत्वमा।
होइन, कति वर्ष भयो तपाईँ यहाँ काठमाडौँ बस्नु भएको?
म आज 16 वर्ष भयो हेर्नुहोस्, काठमाडौँ 16 वर्ष भइसक्यो।
16 वर्ष। होइन, पहिला भएको थिएन यस्तो काठमाडौँमा?
पहिला त के हुनु सर, पहिले काठमाडौँ महानगर मेयरले के गर्नु, अहिले 3 वर्ष भयो, हिजो अस्ति 3 वर्ष पुग्यो काठमाडौँ महानगरपालिका मेयर हुनुभएको। 3 वर्षमा काठमाडौँ हेर्नुहोस् यस्तो हराभरा छ नि। हाम्रो मेयर साहबले धेरै राम्रो, पहिले नै हुनुपर्थ्यो, पहिले हुनुभयो अब यो काठमाडौँ कहाँ स्वर्ग पुगिसक्थ्यो। 3 वर्ष भयो, अब त्यो 2 वर्षमा आइछ। म त 84मा पनि उहाँ मेयरै हुनुपर्छ भन्ने पक्षमा छु।
84मा पनि
84मा त मैले अगाडि पनि भनेको छु, 32वटा वडाको वडा अध्यक्ष काठमाडौँ महानगरपालिका मेयरको पक्षमा हुने हो भने काठमाडौँ स्वतन्त्र 32वटा वडाको स्वतन्त्र हुने हो भने काठमाडौँ महानगरपालिका हराभरा हुन्छ।
स्वतन्त्र हुनु पर्यो वडा अध्यक्ष पनि।
अहिले काम गर्न दिएको छैनन्, हेर्नुहोस् काठमाडौँ महानगरपालिकालाई दिएको छैनन्, स्ट्यान्डबाजी भनेको छ, उपमेयरले हेर्नु दिएको छैन, त्यहाँ वडा अध्यक्षले दिएको छैन, त्यहाँको कर्मचारीहरू भिडेको छैन होइन, प्रशासनिक प्रमुखले हेर्नुहोस् अर्को पार्टीको भनेको छ, यो पार्टीको भनेको छ।
हो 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 हो
काठमाडौँ महानगरपालिकाको एउटा टिम हुने हो भने काठमाडौँ चाहिँ हराभरा हुन्छ। र 84मा पनि उहाँ चाहिँ काठमाडौँ महानगरका मेयर भएर 32वटा वडाको चाहिँ वडा चाहिँ उहाँले लिनुभयो भने काठमाडौँ त हराभरा हुन्छ, त्यो कन्फर्म हो।
होइन, त्यति धेरै विश्वास बालेन शाहप्रति?
मलाई त विश्वास छ। हेर्नु म त काठमाडौँ महानगरपालिका हो बालन पक्षको, म त उहाँले जो मान्छेले राम्रो काम गर्छ त्यही पक्षमा।
होइन, आँखा चिम्लेर विश्वास किन यति धेरै?
काठमाडौँमा अहिले हेर्नुहोस् न, तपाईँ जसलाई सोध्नुहोस् काठमाडौँ महानगर मेयरको चाहिँ उहाँकै पक्षमा गुणगान छ क्या।
हो,
उहाँले काम गरेको देखेर हो, अरू विश्वास त के हो, हाम्रो नातेदार होइन केही होइन, काम गरेको देख। अहिलेसम्म कुन चाहिँ नेताले यस्तो गरेर चाहिँ ध्यान दिएर गरेका छन् र
कोटेश्वरको मुहार परिवर्तन भएको छ, काठमाडौँ महानगरको भएको छ।
भइराखेको छ। काठमाडौँ महानगरपालिका त यस्तो भएको छ, अब हामी पहिलेदेखि जन्मियो हुर्कियो देखियो है, अब कस्तो स्थिति पुर्याइसकेको थियो, उहाँले चाहिँ सुधार गर्दै लानु भएको छ। अब यस्तै हो, काम गर्नेको खुट्टो जहाँ पनि तान्दा रहेछन्, त्यही नै हो मेन कुरो।
है, सुधार। ए, देखिराख्नु भएको छ, खुट्टा तानेको छ बालेनलाई, तर जनताहरूको त साथ छ।
हामी त एकदम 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 साथ छ, साथ छ, जो निष्पक्ष छ उसको साथ छ।
जसले खुट्टा ताने पनि जनता जनार्दन भन्छ नि।
कोटेश्वर चोकमा अहिले तत्कालको लागि त्यो पारिपट्टि एयरपोर्टको भाग भएको भएर जग्गा उपलब्ध हुन सकेन।
हजुर।
यो जग्गा चाहिँ अहिले कोटेश्वर चोकमा उपलब्ध भएको र अरू ठाउँमा पाउनको लागि निकै गाह्रो भएको कारणले गर्दाखेरि अहिले एउटा बन्दैछ। अब काठमाडौँ महानगरपालिकाभित्र त 50वटा भन्दा बढ्ता फल्चाहरू बन्दैछ। विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद र मेयर साहब टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ कर्म गर्नुपर्छ भनेर लागिरहेछौँ। निरन्तर बिहान झन्डै 5:30-6 बजीतिर चाहिँ म एकचोटि मर्निङ वाक हिँड्दा यहाँ आइपुग्छु, हेर्छु।
काम गर्ने बेला पनि आइपुग्छु। अब अहिले बेलुका पनि तपाईँसँग छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी हाम्रो कर्मलाई निरन्तर अगाडि बढाउनुपर्छ भनेर अहिले सुरुवाती चरणमा चाहिँ यो एउटा फल्चा बनिँदैछ। अब यसको मेसेज के जान्छ, यसले भित्र सकारात्मक मेसेज के जान्छ, सकारात्मक मेसेजहरू गइरहेछ।
हो हो
त्यो हिसाबले गर्दाखेरि तपाईँलाई थाहा छ, योभन्दा अगाडिको तपाईँहरूको मिडियामा पनि हामी अहिले चोक बनाउने अभियानमा छौँ है। चोकभरि झिलिमिली लाइटहरू हालिरहेका छौँ, बत्तीहरू हालिरहेका छौँ, दुबोहरू रोपिरहेका छौँ, कुर्सीहरू राखिरहेका छौँ, रङरोदन गरिरहेका छौँ, बारहरू हालिरहेका छौँ होइन। भनिसकेपछि ती चोकलाई त्यो सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ। चोकका कारणले गर्दाखेरि पनि भित्र सकारात्मक मेसेज जाने भएको भएर अहिले हामी चोक बनाउने अभियानमा लागेको भएर जस्तै अब यहाँ बन्दैछ, 9 नम्बर वडामा भन्नु, साबेलमा बन्दैछ, कलङ्कीमा बन्दैछ, काठमाडौँ महानगरपालिकाले 50औँ ठाउँमा फल्चा बनाउँदैछ। र आज फल्चाकै विषयमा हामी विशेष गरेर कुराकानी गर्ने भएको भएर फल्चा कलात्मक भएको छ, यसले एउटा राम्रो मेसेज दिएको छ। सबैजनाले तपाईँहरूले गर्नुभएको कर्म राम्रो छ, काम राम्रो छ भनेर भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ अब यसको यो सँगसँगै अरू कहीँ स्पेस पाइयो भने थप हामी त्यहाँ पनि तपाईँको अगाडि बढाउँछौँ।
होइन, यो साँच्चीकै यो पैसाको सदुपयोग, जनताको सदुपयोग भएको। कतिपयले त यो के गरेको, यो बालुवामा पानी हालेको जस्तो यो फल्चा बनाउँदैछ, के के बनाउँदैछ, झाडु लाउँदैछ, रङ पोतन रङ लगाइँदैछ, कस्तो खालको स्टन्ट हो भनिरहेको छ है तपाईँहरूलाई।
अब यो चाहिँ अब यो भन्नेलाई त
बालेन शाह, सुनिल केसी स्टन्ट मात्रै गर्छन् भनेर तपाईँहरूलाई आरोप छ नि।
अब मेरो ब्याकग्राउन्डमा फल्चा छ, यो स्टन्ट हुँदो रहेछ। बिहान 6 बजीदेखिबाट 11 बजीसम्म खोलाको बाढी आयो भने सरसफाइ गर्छौँ, त्यो स्टन्ट हुँदो रहेछ।
हो
कोरोनामा आफ्नो ज्यानलाई जोखिममा राखेर राहत बाँड्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। भूकम्पमा हरेक जिल्ला पुग्छौँ, त्यो स्टन्ट हुँदो रहेछ।
योभन्दा अगाडि 5 वर्ष 7 वर्ष कसैले बनाएको थियो, यो अहिले उहाँ आइकन बनाएको हेर्नुहोस्। धारा हेर्नुहोस्, धारा चाबेलको धारा हेर्नुहोस्, ठाउँ ठाउँमा धारा हेर्नुहोस्, पानी खान पाएको थिएन। मैले आज भने त्यो पानीको त तपाईँको मिनी वाटरभन्दा मिठो पानी छ त्यो हेर्नुहोस्, त्यो पानी मिनी वाटर के पानी र त्यो पानी खाएपछि मिनी वाटर पानी खाँदैन।
त्यो हिजोको पानी
ल भन्नु,
भनेपछि अहिले कोटेश्वर चाबेलतिर पनि तपाईँको ओम चाबेल डेन्टल छ, त्यतातिर पनि अहिले व्यवसायीलाई पनि सहयोग पुगेको छ महानगरले गर्दाखेरि।
म काठमाडौँ महानगरपालिकाले सहयोग गर्नुभएको छ। मेरो ओम चाबेल टेन्टल हस्पिटल कोटेश्वरमा पनि छ, चाबेलमा पनि छ।
हो
म आफ्नो व्यवसाय गरेको छु, निःशुल्क स्वास्थ्य शिविर गरेको छु, निःशुल्क एम्बुलेन्स सेवा गरेको छु होइन। म आफूले पनि गरिरहेको छु होइन, बालेन सरले पनि गर्नुभएको छ काठमाडौँ, मैले पनि उहाँकै सिको सिकेर काम गर्दैछु सर।
भनेपछि बालेन शाहको जो सिको सिकेर तपाईँले पनि निःशुल्क रूपमा उपचार गराइराख्नु भएको छ आफ्नो ओम चाबेल डेन्टलमा।
निःशुल्क मैले 77 जिल्लामा निःशुल्क स्वास्थ्य शिविर पुर्याउने भनेर लक्ष्य हिँडेको छु। त्यसै सिन्धुली, रामेछाप, दोलखा सबै ठाउँ लगभग पुगेको छु। अब लगभग अहिले रामेछाप पनि जाँदैछु, फेरि बर्दिवास जाँदैछु होइन। निःशुल्क जसले बोलाउँछ त्यहाँ गएर स्वास्थ्य शिविर गर्छु सर।
होइन, के कुराले चाहिँ बालेन शाहबाट तपाईँ यति धेरै इन्सपायर भएर सबै कुराहरू सिक्यो गर्दै अहिले अगाडि बढिराख्नु भएको छ? के कुराले मन जित्यो बालेन शाहले ठ्याक्कै?
सर यस्तो छ, उहाँले राम्रो काम गर्नुभएको छ काठमाडौँ महानगरपालिकाभित्र होइन, राम्रो काम गर्नुभएको छ उहाँले। एउटा चाहिँ तपाईँको काठमाडौँ महानगरपालिका उहाँ आइकन काठमाडौँ हराभरा भएको छ हेर्नुहोस्। अहिले तपाईँको चोक चौमा हेर्नुहोस्, तपाईँको यहाँ अहिले यतिखेर चाहिँ उहाँ चाहिँ नआउने हो भने तपाईँको यहाँ सबै फुटपाथ राख्ने, अहिले फुटपाथ छैन हेर्नुहोस् होइन। चाबेलमा यस्तो राम्रो बनाएको छ, कोटेश्वरमा हेर्नुहोस् अहिले त्यहाँनिर तपाईँको त्यहाँनिर बेलुका भएपछि त्यहाँनिर सबै बस्ने हेर्नुहोस्, हावा खाने मान्छे छन् हेर्नुहोस्। योभन्दा अगाडि पनि बनाउँथ्यो होला नि त होइन, उहाँले नि किन आइकन बनाउनु भयो? उहाँले राम्रो काम गर्नुभएको छ हेर्नुहोस्। अहिले काठमाडौँमा जसलाई सोद्धा पनि हुन्छ, काठमाडौँ महानगरपालिका त हराभरा बनाउनु भएको छ। जस्तै न्यु रोडमा म अब न्यु रोड जाँदाखेरि तपाईँको मोटरसाइकल गाडी कहाँ राख्ने भन्ने हुन्थ्यो, अहिले तपाईँको हेर्नु सरर जान्छ टक्क पार्किङमा टक्क राख्ने। उहाँको एउटा कामप्रति मलाई ऊ लागेको छ, त्यो भएर म उहाँलाई चाहिँ सहयोग पनि गर्छु, उहाँप्रति म राम्रो उसमा छु सर।
जे बोले पनि हुन्छ, जनताले बोलेका छैनन्। हामीलाई दिने मतदाताले हामीलाई भेट्दाखेरि बाबु अझ अगाडि बढ्नु है, यस्तै राम्रो कर्म गर्नु है, हाम्रो लागि जहिले पनि 24 घन्टा उपस्थिति हुनु है, जतिखेर पनि फोन उठाउनु है, हामीले बोलाएको ठाउँमा आउनु है भन्नुभएको छ। हामी त जतिखेर नै हुन्छौँ। म बिहान तपाईँको 5 बजीदेखिबाट अहिले झन्डै तपाईँको त्यो 12-13 घन्टा म फिल्डमा बसिरहेको छु, बुझ्नुभयो। बिचको केही समय अलिकति आफ्नो कामको लागि लाग्यो होला, नत्र भए निरन्तर आफ्नो कर्ममा लागिरहेको छ। अब भन्नेलाई तपाईँको भन्दै जान्छन् भने त तिनलाई त के भयो भने हाम्रो कुरा नगरिकन तपाईँको खाएको नपच्ने भयो भनेपछि अब तिनलाई त्यही कुरा गरेर नै खाएको पचाउनु छ भने त ठिक छ त, पचाउनु दिउँ न, पचाउन दिउँ। तर हामी कर्म गरिरहन्छौँ, हामी बोलेर होइन गरेर देखाउँछौँ, हामी रिजल्ट निकाल्छौँ।
होइन, यो फल्चा चाहिँ के हो, स्टन्ट हो? जसरी सुनिताजीले पनि पछिल्लो समय स्टन्टको कुराहरू गरिराख्नु भएको छ, उहाँ पनि युवा हुनुहुन्छ, तपाईँहरू पनि युवा हुनुहुन्छ, विभिन्न ठाउँ कार्यक्रममा एउटा स्टेजमा भेट्नुहुन्छ तपाईँहरू। उहाँले कुन तरिकाले चाहिँ स्टन्ट भनेर घुमाउरो पाराले भन्नुभयो?
अब उहाँले के हिसाबले भन्नुभयो उहाँले जान्नु होला। हामी त्यो स्टन्ट होइन, काम गरिरहेका छौँ। सोध्नु होला, बुझ्नु होला। हामी हावाको पछाडि लाग्दैनौँ, हामी सत्यको पछाडि लाग्छौँ। हामी 12-14 घन्टा फिल्डमा हुन्छौँ, हामी कर्म गरिरहेका छौँ। हामी यसलाई स्टन्ट भन्दैनौँ। हामी आफ्नो काम गरेर रिजल्ट निकालेर कसरी आफ्नो ठाउँलाई सुन्दर बनाउन सकिन्छ, सफा बनाउन सकिन्छ, हराभरा बनाउन सकिन्छ, कसरी विकास गर्न सकिन्छ, कसरी जनताको दुःखमा गएर मलम लगाउन सकिन्छ, हामी त त्यो रणनीतिका साथ, त्यो उद्देश्यका साथ तपाईँको काम गर्दै अगाडि बढिरहेका छौँ। अब कसले के भन्छ भने तिनको पछाडि लाग्न थाल्यो भने त तिनलाई जवाब फर्काउँदै हिँड्दैमा ठिक हुन्छ। काम कसले गर्ने त? हामी त काम गरिरहेका छौँ, हाम्रो जवाब काम भएन र।
यहाँ अहिले तपाईँको कति सबैजनाले हामीलाई त खुसीका साथ आशीर्वाद दिइरहनु भएको छ, माया गरिरहनु भएको छ, हौसला दिइरहनु भएको छ। हामी त त्यो चिज कमाउने होला नि त, हामी त मान्छे हो नि, हामी त बुद्धिशील प्राणी हो नि। त्यसैले गर्दाखेरि कोहीसँग डराएर, कोहीसँग झुकेर, कसैको केही खाएर हिँडेका छैनौँ। त्यसैले गर्दाखेरि आफ्नो कर्म गर्छौँ, आफ्नो काम गर्छौँ। देखिरहनु भएको छ दायाँ बायाँ म पनि दुई चारजना साथीभाइ यहाँ त्यहाँ जम्मा गरेर आऊ यहाँ आऊ भनेर शक्ति होला नि त।
हो,
तर कर्म गर्ने मान्छेलाई, जनताको काम गर्ने मान्छेलाई कोहीसँग डराउनु पर्छ र, कोहीसँग भाग्नुपर्छ र?
नाम पिताम्बर पोखरेल।
पिताम्बर पोखरेल कोटेश्वरमा बस्नुहुन्छ, व्यापार गर्नुहुन्छ कि के हो?
म एउटा व्यापार बिजनेस पनि र कोटेश्वरमै।
कोटेश्वरमै? अनि मजाले हेर्दै आउनु भएको छ त यो अगाडिको फल्चा हो कि के हो?
यो फल्चा म आज मात्र हेर्दै होइन, यो सुरुवात पिरियडदेखि नै अहिले अन्तिमको यो समयसम्म के कस्तो तरिकाले बनेको
ढुकिरहेछ मान्छेहरू कतिपय, त्यो फल्चा हो कि बस बिसाउन हो कि कसैले घर बनाउनु लागि भन्दैछ।
यो समग्रमा अहिले नेपालको यो संस्कृति झल्काउने खालको पनि छ। धेरैले मठ मन्दिर हो भन्ने छ, तर यो मठ मन्दिर चाहिँ होइन, यो चाहिँ एउटा फल्चा, यो नेवारी भाषामा फल्चा र हामी चाहिँ अरू भाषामा नेपालीहरूले भन्दाखेरि प्रतीक्षालय, एउटा बस कुर्ने ठाउँ, एउटा थकान मार्ने ठाउँ भनेर भनिन्छ।
मान्छे बस्नको लागि। प्रतीक्षालय। कस्तो बनेको छ, कतिको खुसी हुनुहुन्छ यो बन्दाखेरि?
यो बन्दा त एकदम खुसी छु है। अब अहिले यो कोटेश्वरमा एउटा बनाएको छ, चाबेलमा बनाएको छ, विभिन्न कलङ्की चोकचोकमा बनाएको छ।
ठाउँ ठाउँ चोक चोकमा
तर के भइदियो भने बने पनि अब यस्तो छ, यो जुवारी नबनाऊ।
कसले बनायो यो ठ्याक्कै भन्नुहोस् त आज।
अब यहाँ म कसैलाई वडालाई पनि सम्मान गर्छु, महानगरलाई पनि सम्मान गर्छु। यो खासमा बनाएको मैले महानगरले भन्न सुन्नमा आएको छ। अब यहाँ फोटो खिच्दा अब यस्तो मैले के भन्छु भने स्थानीय तहले हामीले बनाएको भन्छ, महानगरले हामीले बनाएको हुन्छ, यथार्थ बनाएको कसले हो?
हो, मेयर साहबको भिजन है यहाँ ठ्याक्कै।
आउँदाखेरि तपाईँहरू आएर यहाँ हामीलाई भन्नु पर्यो होइन।
होइन, महानगरले सम्पूर्ण कामहरू महानगरको नेतृत्वले गरिरहेको छ, त्यसमा सबैको नाम आउँछ महानगरको समग्रमा।
यो हो है। यो मैले के भन्छु, यो राजनीति चुनावको नारा नबनाउनु होला।
हो
जसले काम गरेको नि यसले मैले गरेको भन्न पाउनुपर्छ। यो हामी जस्तै कर हामीले कटाएर हाम्रो करबाट बनेको संरचना हो।
हो, होइन ठ्याक्कै भन्नुहोस् न, कोटेश्वरका जनताहरू तपाईँहरू व्यवसायहरू अलि भाग्यमानी भन्छन्, साँच्चीकै हो कि होइन?
अब भाग्यमानी त भाग्यमानी नै भनौँ। अब यो यस्तो एउटा धुलोमुक्त पनि छ अझै होइन, एउटा यो फल्चा बन्यो, अब यो सँगसँगै एउटा वृक्षारोपण पनि पर्यो, किनकि यो
गरिराख्नु भएको छ त मान्य सुनिल केसी, बालेन शाहको नेतृत्व आइराख्नु भएको छ, यहाँ महानगरहरू आउँछ, विकास भएको छ कि छैन अहिले ठ्याक्कै भन्नुहोस्, जिब्रो नचपाइकन भन्नुहोस् है तपाईँहरू।
यस्तो विकास भएको छ होइन। म ढुक्काउनुहोस्, म जिउरो नचपाइकन तपाईँको जे देख्छु त्यही बोल्छु
होइन, बालेन शाहले गरेको छ कि छैन काठमाडौँमा?
होइन। गर्नुभएको छ, समग्रमा गर्नुभएको छ। बिचको पिरियड चाहिँ अलि चाहिँ किन अब अलिअलि म खटापट केही भयो जस्तो लाग्यो यस्तो।
होइन, खुट्टा तान्ने काम भएको बालेन शाहलाई के हो?
अब त्यो खुट्टा तान्ने पऱ्यो त बालेनलाई मात्र होइन,
स्वतन्त्र भएर बालेन शाहलाई हेपेको हो भन्छन् क्या जनताहरूले, ठ्याक्कै भन्नुहोस्।
जो कोहीलाई पनि तपाईँको यो नेपालमा राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति छ, चाहे राजनीति होस् चाहे कुनै क्षेत्रमा होस्, नेपालीको खुट्टा तान्ने प्रवृत्ति छ त म मान्छु। अझै पनि के छ भने जुन काठमाडौँमा जति सोचेअनुसारको भएको छैन। अब यो जुन फल्चा त बन्छ है, फल्चा राम्रो छ, तर यस
के गर्नु पर्यो ठ्याक्कै अहिले नेतृत्वले भन्नुहोस्।
नेतृत्वले मेन भनेको यसमा सिसी क्यामेरा चाहियो, मेन पोइन्ट एउटा, र यसमा एउटा बत्ती चाहियो, रात्रिकालीन बत्ती होइन, बत्ती पनि हुनु पर्यो।
हो हो, यो त आउँछ, यहाँ बत्ती जडान गर्न बाँकी छ।
अनि सँगसँगै यसको लागि कसले हेर्ने, यो जिम्मेवार व्यक्ति को, यसको सुरक्षा पनि त हेर्नु पर्यो नि।
जनताहरू सबैजना जिम्मेवारी हुनु पर्यो। अब यो त जनताको सम्पत्ति हो नि त।
यस्तो यस्तो जनताले हेर्छन्, बुझ्नु, दिनभरि म हेर्छु, हामी पनि हेर्छौँ।
हो
तर जब रातको 10 बज्छ 11 बज्छ नि, रात्रिकालीन व्यवसाय यहाँ फुटपाथ टन्न हुन्छ।
हो, प्रहरी हुनु पर्यो, नगर प्रहरी हुनु पर्यो,
सुन्नुहोस् है, म यति भन्छु, त्यो बेला नगर प्रहरी नेपाल प्रहरीको लडाइँ जस्तो म भनिदिन्छु।
सबै हुनु पर्यो।
राम्रो गरेको मानिसलाई फेरि जोसुकै होस् हामी सम्मान गर्छौँ। हामी फुलेर तपाईँको सम्मान गरेर के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, कति मान्छे उपस्थित गराउन सकिन्छ, आफ्नै तपाईँको त्यो कार्यक्रममा होस्, आफ्नै पार्टी प्यालेसमा राखेर पनि तपाईँको माननीय चन्द्र भण्डारीलाई हामीले सम्मान गरेर देखायौँ। खै हामी त गर्दो रहेछौँ त। माननीय चन्द्र भण्डारी अर्को पार्टीको होइन र?
हो,
यहाँ त अर्को पार्टीको मान्छेलाई त तपाईँको सम्मान गर्ने चलन छ, खसाल्ने चलन छ नि, लडाउने चलन छ नि।
होइन
तर हामीले त पार्टीभन्दा माथि उठेर होइन है, हामी आजका युवा हौँ, हामीलाई यही सोचेर जनताले भोट हालेका हुन्। अब गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, राम्रो मान्छेलाई सम्मान गर्नुपर्छ भनेर अरूको पार्टीका भएका मान्छेलाई पनि हामीले गएर भनेर लिएर आएर तपाईँको सम्मान गरिरहेको छ भने यो उदाहरणीय काम होइन। हामी यो राजनीतिमा आज गर्न सकिन्छ? एउटा पार्टीमा अर्को पार्टीको मान्छे जतिसुकै राम्रो गरोस् न, त्यसलाई लडाउनै खोज्छ, भर्याङै हाल्छ, भएका नभएका कुरा लिएर आउँछ। आउनुहोस् न, हातेमालो गरौँ, सहकार्य गरौँ, सबै मिलौँ। यो हामी सबैको देश हो। देश आज यो अवस्थामा पुगिसक्यो। इन्डिया र पाकिस्तानको वार हुने बित्तिकै तपाईँको नेपालमा तपाईँको भूकम्प गइसकेको थियो। भोलि ग्यास नआउला कि, पेट्रोल नआउला कि, खाद्यान्न नआउला कि भन्ने अवस्थामा पुगिसक्यो देश।
होइन, प्रधानमन्त्रीज्यूले गर्दाखेरि रोके रे नि त त्यो वार।
उहाँले त के के बोल्नुहुन्छ बोल्नुहुन्छ, उहाँको पछाडि लागेर त भएन। त्यहाँ तपाईँको त्यो अवस्था हुने बित्तिकै यहाँ तपाईँको नाकाबन्दी हुँदा पेट्रोल तपाईँको 700-800 रुपियाँ लिटर पुग्यो, ग्यास 7-8 हजारभन्दा बढ्ता पुग्यो। नेपालीले 7-8 हजार 10 हजारको ग्यास किन खान सक्छ? 500-700को लिटरको पेट्रोल किन खान सक्छ? खाद्यान्न तपाईँको हजारौँ महँगो किनेर खान सक्छ? जनताको रियालिटी, जनताको दुःखमा टेकेर काम गर्नु पऱ्यो क्या। बुझ्नुभएको भने हावा बोलेर जे मन लाग्यो त्यही बोलेर, मैले जे मन लाग्यो त्यही बोल्ने, अर्कोले जे मन लाग्यो त देश कहिले पनि बन्दैन। जति पनि विकसित देशहरू बनेका छन् ती बोलेर बनेका होइनन्, काम गरेर बनेका हुन्। हो, उनीहरूबाट हामीले त्यो सिक्नुपर्छ, त्यो देख्नुपर्छ, अनि त्यसरी नै लाग्नुपर्छ।
गलत गरेका मान्छेलाई दण्डित गर्नुपर्छ, राम्रो गरेको मान्छेलाई पुरस्कृत गर्नुपर्छ। हो यसरी लाग्यो भने पो अनि पो देश बन्छ त भन्नु त।
होइन मान्यज्यू, पछिल्लो समय देशको बारेमा चिन्ता गर्ने धेरै जनताहरू छ, तपाईँहरूको बारेमा पनि चिन्ता गर्नुहुन्छ। पछिल्लो समय मेयर बालेन शाह अथवा तपाईँ दुईजना बिच भेटवार्ता भएर देशको बारेमा मन्थन हुने, कुराकानी हुने, किनभने मेयर साहब धेरै मिडियामा पनि आउनुहुन्न, के भइरहेको छ मिडियामा नआए पनि मेयर साहबको दिमागमा के खेलिरहेको छ, मान्य सुनिल केसीको दिमागमा के खेलिरहेको छ?
हेर्नुहोस्, म त
अब मिसन 84 84 भन्छन्, ठ्याक्कै बालेन शाह र सुनिल केसीको बिचमा गोप्य भेट भएको छ कि छैन, के कुराहरू भइरहेको छ जनता र देशको लागि?
होइन, हामी हेर्नुहोस्, तपाईँलाई म एउटा साधारण कुरा भन्छु। जस्तै यो हाम्रो पछाडि फल्चा छ, यो फल्चा भनेको पनि मेयर साहबको भिजनबाट बनेको, त्यसैले गर्दाखेरि यो फल्चा भनेको पनि मेयर साहबको उपस्थिति हो। मैले त काठमाडौँ महानगरपालिकामा धेरै काम यहाँबाट भनेर लिएर आएर आफै बसेर आफै हेरेर आफै खटेर लागेर काम गरेका छन् भने हरेक ठाउँमा हरेक मानिसहरू उपस्थित हुन सकिँदैन। तर काम भएको छ कि छैन, काठमाडौँ हिजोभन्दा राम्रो भएको छ कि छैन, काठमाडौँ हिजोभन्दा सुन्दर भएको छ कि छैन।
होइन, जनतासँग भेट्दैन है बालेन शाह भन्ने कुराहरू छ नि।
खै अब कोटेश्वर महोत्सव यहीँ तल गरेको मेयर साहबलाई यहीँ लिएर आएको हो। अस्ति तल ढुङ्गेधारा तल के अरे तपाईँको चाहिँ विभिन्न ठाउँमा भन्दाखेरि मेयर साहब त्यहीँ उपस्थित हुनुहुन्थ्यो।
राजा महाराजा जस्तै भयो, लिफ्ट राख्यो रे, करोडौँको अफिस बनायो रे भन्छन्, बालेन शाहलाई आरोप लगाइरहेछन् यहाँ।
अब यो भन्नेले अब यहाँ भन्न लगाउनेलाई भन्नेले के के भन्छन् तिनको पछाडि होइन। हामी कर्म गरिरहेका छौँ, काम गरिरहेका छौँ। हामी त सहकार्य अस्ति सबै क्लबहरूलाई स्कुलहरूलाई टेबल टेनिस बोर्ड चाहियो भने महानगरबाटै लिएर आए, विभिन्न ठाउँमा बोट बिरुवा रोप्नु पऱ्यो महानगरबाटै लिएर आए, बाटिका बनाउनु पऱ्यो महानगरबाटै लिएर आयौँ, खेलाडीहरूका तपाईँका तस्बिरहरू बनायो महानगरबाटै बनायौँ, रङरोदन गऱ्यो महानगरबाटै गऱ्यौँ, टेबल कुर्सी राख्यौँ महानगरबाटै गऱ्यौँ, बाटाघाटा बनायो, बाटाघाटा बनाइरहेको छौँ महानगरबाटै गरिरहेका छौँ।
भनेपछि भइरहेछ।
बुझ्नुभएको भएन? हामी त हाम्रो कर्म गरिरहेका छौँ, हामी त हाम्रो काम गरिरहेका छौँ। त्यसैले गर्दाखेरि कसले के बोल्छ भनेर तिनले बोल्दै जानु भनेको त हाम्रो प्रचार प्रसार हुनु हो क्या। तिनले हाम्रो विषयमा गलत समाचार भन्दै हिँड्नु, हाम्रा कुरा काट्दै हिँड्नु भनेको त हाम्रो प्रचार प्रसार हुनु।
भनेपछि मेयर साहब निराश छैन यो विषयमा, जसरी अहिले बाहिर हल्ला आइरहेछ।
किन निराश हुनु, किन निराश हुनु, के को लागि निराश हुनु, कोसँग निराश हुनु? एक रुपियाँ भ्रष्टाचार गरेको छैन, किन निराश हुनु, कोसँग किन डराउनु? खुलेर काम गरिन्छ, खुलेर अगाडि बढिन्छ, खुलेर डटेर अगाडि बढिन्छ। त्यसैले गर्दाखेरि गलत नगरेपछि कोहीसँग डराउनु पर्दैन।
होइन, मेयर बालेन शाह र मान्य सुनिल केसीको के छ मिसन 84 तपाईँहरूको?
अब त्यो त तपाईँले समय आएपछि हरेक कुराहरू के हुन्छ कसो हुन्छ भन्ने त्यो भोलिका कुराहरू हुन्। अहिले चाहिँ हाम्रो काम गर्ने समय भएको भएर अहिले चाहिँ हामीले कामलाई प्राथमिकता दिइरहेछौँ। काम कसरी गर्ने, डेलिभरी कसरी दिने, जनताको घर दैलोमा कसरी पुग्ने, जनताका समस्यामा कसरी उपस्थिति हुने, सकेको काम कसरी गर्ने। म त्यही भएर नै आजकल के भन्न खोज्छु, सबै ठाउँमा प्रयास गरिरहेको छु है। म सबै कुरा सक्छु भनेर भन्दिनँ, तर प्रयास चाहिँ सक्दो गर्छु, जनताको समस्याको प्रयास सक्दो गर्छु भनेर हरेक निकायमा पुगिरहेको हुन्छु, एउटा निकायमा मात्र होइन।
होइन, कतिपय जनताले के भनिराख्नु भएको छ जस्तो मान्यज्यू, जसरी बालेन शाहको स्टन्ट छ, त्यो स्टन्ट चाहिँ प्रधानमन्त्रीज्यूले गरिदिएको भए यो देशले काँचुले फेर्थ्यो भन्नु।
प्रधानमन्त्री, मन्त्रीहरू, योभन्दा अगाडिका सरकारहरू जति पनि राजनीतिक दलमा लागेका माथि बसेका छन्, उनले गरिदिएको भए त देश अगाडि बढिहाल्थ्यो नि। स्वतन्त्र हिसाबले काम गरिदिएको भए, गलत गरेका मान्छेलाई दण्डित गरेको भए, राम्रो गरेका मानिसलाई पुरस्कृत गरेको भए त आज देश धेरै अगाडि बढिहाल्थ्यो नि। किन नयाँ अनुहारहरू आउनु पर्थ्यो भन्नुहोस् त? उनीहरूले नै सबै कुरा राम्रो गरिदिएको भए म आफै राजनीतिमा आउँदैन थिएँ मनोजजी। मेरो लाइन राजनीति होइन क्या, म झुट बोल्न चाहदिनँ, बुझ्नु भएन? म त एउटा कर्म गरेर हिँडिरहेको, क्लबहरू चलाएर हिँडिरहेको मानिस, तर जो जो गयो उनले कामै गर्दैनन्, जहिले पनि झुट बोले, अनि तिनीबाट के आश राख्ने भन्नुहोस् त? अब यिनलाई त साइड लगाउने, अब काम हामी नै गर्ने भने हामी अगाडि बढ्या हो नि त। यिनले काम गरिदिएको भए हामी अगाडि आउनु पर्थ्यो, हामी राजनीतिमा छिर्नु पर्थ्यो, हामी त उहाँहरूलाई मानि नै रहेको थियौँ नि, भोट हालि नै रहेको थियौँ नि। तर उहाँहरूले काम नगरिदिइसकेपछि हामी राजनीतिमा आएका होइनौँ। अब त्यो कुरा त जनताले बुझे, जनताले हेर्नुभयो। अनि अहिले हिजो र आजमा के फरक छ भनेर जनताका रिभ्यू लिनुहोस् न, जनतालाई सोध्नुहोस् न, यो ठाउँमा हामी कसरी पुगिरहेको हुन्छौँ। हरेक ठाउँमा राति 10 बजे, 11 बजे, 12 बजे झरी, पानी, भूकम्प, कोरोना, जुनसुकै अवस्थामा पनि जनतासँग साथमा हिँडिरहेका हुन्छौँ। होला भनेको जति सबै चिज गर्नको लागि गाह्रो छ, तर प्रयास त गरिरहेका छौँ, कर्म त गरिरहेका छौँ। हामीले एक रुपियाँ पैसा आजसम्म खाएका त छैनौँ, कसैको भ्रष्टाचार त गरेका छौँ। अनि सिट किन लुकाएर हिँड्ने भन्नु त? सिट त ठाडो बनाएर हिँड्ने हो, छाती फुलाएर हिँड्ने हो क्या। चोकामा बसेर छाती फुलाउने हो, गलत नगरेपछि कोहीसँग डर हुँदैन। त्यसैले गर्दाखेरि आफ्नो कर्म गर्ने, आफ्नो काम गर्ने, मेयर साहब पनि आफ्नो कर्म गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, सचिवालय टिम पनि त्यसरी काम गरिरहेको छ, नगर प्रहरी पनि त्यसरी काम गरिरहेको छ। हामी पनि सँगसँगै हातेमालो गर्दै काम गर्दै रिजल्ट निकाल्दै डेलिभरी दिँदै जनतालाई खुसी बनाउँदै अगाडि बढिरहेको।